तुलसीको दल राख्ने दिन यस वर्ष विक्रम सम्वत 83 सालमा यस दिनको तिथि मिति कहिले रहेको छ र के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने सामग्री अनि सामग्रीमा के के आवश्यक पर्दछ, के खाएर हामीले तुलसी रोप्न सक्छौँ, निर्जला एकादशीको व्रत कसरी गर्न सक्छौँ र के खान हुन्छ, के के खान हुँदैन, तुलसीको महत्त्व के रहेको छ, निर्जला एकादशीको महत्त्व के रहेको छ, हामीले तुलसी मातालाई घरको कुनपट्टि रोप्नु पर्दछ, कुन दिशापट्टि भुलेर झुक्किएर पनि रोप्नु हुँदैन, सम्पूर्ण कुराहरू हामी यस श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानल दामोदर कौशिकलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुने हुनेछ। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। विक्रम सम्वत 2083 साल असाढ महिनाको 11 गते बिहिबार, अङ्ग्रेजी सम्वतमा कुरा गर्दा जुन महिनाको 25 तारिकको दिन हामीलाई शुद्ध ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि अर्थात् निर्जला एकादशी व्रतको तिथि प्राप्त हुनुभएको छ। निर्जला एकादशीलाई विशेष रूपमा हेर्नुको कारण के हो भने यस दिन श्रद्धापूर्वक व्रत बस्ने व्यक्तिले वर्षभरि गरिने एकादशीको पुण्यको प्राप्ति गर्नेछ। त्यसैले धेरै भक्तजनहरूले यो दिन विशेष पूजा, जप, ध्यान, दान, व्रत गरेर बिताउने गर्नुहुन्छ। निर्जला शब्दको अर्थ हुन्छ जल बिना अर्थात् पानी समेत नपिकन व्रत बसिने। श्रद्धाको साथमा यसको महत्त्व छ। त्यसैले स्वास्थ्य अवस्था कमजोर भएका वृद्ध वृद्ध, बिमारी अथवा विशेष परिस्थिति रहेका व्यक्तित्वहरूले आफ्नो क्षमता अनुसार फलाहार अथवा जल ग्रहण गरेर पनि व्रत बस्न सक्नुहुन्छ। धर्मको मूल उद्देश्य शरीरलाई हानि पुर्याउनु भने होइन भनेर शास्त्रले बताएको छ। मनलाई अनि वचनलाई पवित्र बनाउनु हो र तुलसीको महत्त्वबारे चर्चा गरौँ। विशेष गरी तुलसीलाई हाम्रो वैदिक सनातन हिन्दू धर्ममा सबैभन्दा पवित्र वनस्पति मानिन्छ। प्राय प्रत्येक धार्मिक घरमा तुलसीको मठ अथवा तुलसीको बिरुवा देख्न सकिन्छ। भगवान विष्णुको पूजा तुलसी बिना अपूर्ण मानिने गरिन्छ। तुलसीको धार्मिक महत्त्व अत्यन्त ठुलो भएको छ। जब हामी बिहान तुलसीको दर्शन गर्छौँ, यसले मनमा सकारात्मक भावना उत्पन्न गर्नेछ। अक्सिजन पनि प्राप्त हुन्छ तुलसीको वृक्षबाट भन्ने चलन छ। नियमित रूपमा तुलसीको पूजा गर्ने परिवारमा धार्मिक वातावरण कायम राख्न सकिन्छ। परिवारका सदस्यहरू बिहान र बेलुका पूजा गर्नाले अनुशासन र श्रद्धा, सकारात्मक सोचको विकास गर्न सहयोग पुर्याउँदछ। तुलसीलाई केवल धार्मिक दृष्टिले मात्र होइँदैन, यसको वैज्ञानिक महत्त्व पनि अत्यन्त ठूलो छ। तुलसीमा पाइने विभिन्न प्राकृतिक तत्त्वहरूले वातावरणलाई सुगन्धित बनाउने, केही हानिकारक जीवाणुहरूको वृद्धि कम गर्ने तथा घर वरिपरिको वातावरणलाई स्वच्छ बनाउने गर्दछ। त्यसै गरी आयुर्वेदमा पनि तुलसीलाई महत्त्वपूर्ण औषधीय वनस्पतिको रूपमा वर्णन गरिएको छ। तुलसीको जल मिसाएर पियो भने, पत्ता मिसाएर खाइयो भने रुगा खोकी जाति हुने गर्दछ। घाँटी दुख्दा तुलसी अदुवा महको मिश्रण उपयोगी मानिन्छ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पनि तुलसी उपयोगी मानिएको छ। यद्यपि कुनै पनि रोगको उपचारका लागि चिकित्सकहरूको सल्लाह आवश्यक। तुलसी उपयोगी वनस्पति भए पनि यसलाई आधुनिक चिकित्सा उपचारको विकल्पको रूपमा लिनु हुँदैन। अब प्रश्न आउँछ, निर्जला एकादशीका दिन तुलसीको दल किन राखिन्छ? हाम्रो परम्परा अनुसार यस तुलसीको बिउ राख्ने चलन छ। यो केवल धार्मिक अनुष्ठान मात्र होइन, प्रकृतिप्रति सम्मान गर्ने, व्यक्त गर्ने सांस्कृतिक अभ्यास पनि हो। यस दिन राखिएको दललाई उचित हेरचाह गरेर हुर्क्याइन्छ र पछि उपयुक्त समयमा रोपिन्छ। यस परम्पराले घरमा तुलसीको संरक्षण विस्तारलाई पनि प्रोत्साहन गरेको छ। यदि हाम्रा पुर्खाहरूले यस्तो धार्मिक परम्परा नबसालेका भए सायद धेरै परिवारमा तुलसीको संरक्षण हुन हुँदैन थियो। त्यसैले तुलसीको दल राख्ने चलनलाई वातावरण संरक्षणसँग पनि जोडेर हेर्न सकिन्छ। अब तुलसीको दल राख्न आवश्यक सामग्री बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले तुलसीको बिउ वा मञ्जरी आवश्यक हुन्छ। त्यसपछि सफा र उर्वरा माटो पनि आवश्यक हुन्छ। एउटा सानो गमला वा माटोको भाँडो चाहिन्छ र पूजा गर्नका लागि शुद्ध जल, अक्षता, पुष्प, चन्दन, धूप, दीप, भगवान विष्णुको तस्बिर, मूर्ति राख्न सकिन्छ। यसरी सामग्री जुटाइसकेपछि बिहान स्नान गरी सफा वस्त्र धारण गर्नुपर्दछ। पूजा स्थान वा तुलसी राख्ने स्थानमा राम्रोसँग सरसफाई गरिसकेपछि दीप प्रज्वलन गरी भगवानको विष्णुको स्मरण गर्नुपर्दछ। गमलामा माटो राखेर अथवा तुलसीको मठमा माटो राखेर तुलसीको दल वा बिउ राख्नुपर्दछ। त्यसपछि हल्का पानी छर्कने, चन्दन, अक्षता, पुष्प अर्पण गरी तुलसी तथा भगवान विष्णुलाई प्रणाम गर्ने। एउटा महत्त्वपूर्ण कुरा के छ भने तुलसीको दल राख्ने क्रममा बाहिरी सजावट भन्दा पनि श्रद्धा, पवित्र भावनालाई महत्त्व दिन्छ। धेरै खर्च गर्नुपर्छ भन्ने छैन, सामान्य सरल रूपमा पनि यो कार्य गरेर सकिन्छ। अब तुलसीको हेरचाहबारे पनि चर्चा गरौँ। बिउ राखिसकेपछि अत्याधिक पानी नहाल्ने, माटो चिसो रहने गरी मात्र पानी प्रयोग गर्नुपर्दछ। गमलालाई पर्याप्त रूपमा घाम लाग्ने स्थानमा राख्नुपर्दछ। मठ भए त अब जहाँ छ त्यही नै राख्न मिल्यो। अत्याधिक पानी अथवा अत्याधिक छायाले बिरुवाको वृद्धि प्रभाव नहुन सक्छ। त्यसै कारणले तुलसी बढ्दै जाँदाखेरि यसको वातावरणको स्थान सरसफाई राख्नुपर्दछ। प्लास्टिक, फोहोर अथवा दुर्गन्धित वस्तु छेउमा राख्नु हुँदैन। तुलसीलाई सम्मानपूर्वक संरक्षण गर्नु हाम्रो धार्मिक सांस्कृतिक कर्तव्य हो। त्यसै गर्दाले तुलसीको रक्षा हामीले गर्नुपर्दछ र निर्जला एकादशीको व्रत पनि यसै दिन परेकाले सो एकादशी तुलसीको व्रतमा हामीले के खाने के नखाने, तुलसीको वैज्ञानिक स्वास्थ्य सम्बन्धी महत्त्व के रहेको छ भन्ने कुरामा पनि चर्चा गरिहालौँ। तुलसीको महत्त्व, तुलसीको दल राख्ने प्रारम्भिक विधिबारे चर्चा गर्यौँ। अब हामीले निर्जला एकादशीको व्रत कसरी बस्ने, यो दिन खाना मिल्ने नमिल्ने सबै कुरा चर्चा गरौँ। पहिले निर्जला एकादशीको व्रतको वास्तविक उद्देश्य बुझ्न आवश्यक छ। धेरै मानिसहरू व्रत बसेपछि केवल खाना नखाने मात्र सम्झन्छन्, तर सनातन परम्परा अनुसार व्रतको अर्थ केवल उपवास मात्र होइन। व्रतको अर्थ हुन्छ आफ्नो मन, वचन र कर्मलाई नियन्त्रणमा राख्न सक्नु हो। शरीरलाई पनि विश्राम दिनु, मनलाई भगवानप्रति केन्द्रित गर्नु, सकारात्मक सोच राख्नु, आत्मसंयमको अभ्यास गर्नु व्रतको मुख्य उद्देश्य यही हो। निर्जला एकादशी विशेष गरी भगवान विष्णुको आराधनासँग सम्बन्धित एकादशी हो। यस दिन भक्तजनहरूले बिहान सबेरै उठेर स्नान गर्नुपर्दछ। त्यसपछि सफा शुद्ध कपडा लगाउने, भगवान विष्णुको पूजा गर्ने, तुलसीको पूजा गर्ने, जप, ध्यान, भजन, कीर्तन तथा धार्मिक ग्रन्थको श्रवण अथवा अध्ययन पनि गर्नुपर्दछ। यस दिन झगडा, रिस, क्रोध, निन्दा, असत्य वाचन, अपशब्द, नकारात्मक व्यवहारबाट विशेष महत्त्वपूर्ण मानिन्छ। यी कुराबाट बच्नुपर्छ। अब धेरैको जिज्ञासा हुन्छ, निर्जला एकादशीमा वास्तवमा पानी पनि खानु हुँदैन त भन्ने कुरा। एकादशीको आदर्श व्रत भनेको पानी समेत ग्रहण नगरी गरिने व्रत हो। यस कारणले गर्दा निर्जला अथवा जलरहित, जल बिनाको एकादशी भनिएको हो। यदि कसैलाई स्वास्थ्य समस्या छ, उक्त रक्तचाप, मधुमेह, मुटु सम्बन्धी समस्या, वृद्ध अवस्थाको हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, चिकित्सकीय कारणले अथवा डाक्टरको कारणले लामो समय पानी नखाइकन बस्न सक्नुहुन्न भने आफ्नो क्षमता अनुसार फलफुल खाएर दुध अथवा पानी ग्रहण गरेर पनि व्रत बस्न सकिन्छ। यदि त्यो दिन सम्भव भएन भने शुद्ध शाकाहारी खाना, सात्विक खाना हामीले भोजन गरेर पनि व्रत बस्न सक्दछौँ। महत्त्वपूर्ण कुरा शरीरलाई कष्ट दिनु होइन, श्रद्धा भक्ति कायम राख्नु हो। यदि शरीर अब स्वस्थ भयो भने पूजा र साधनामा पनि बाधा उत्पन्न हुन सक्छ। प्रत्येक व्यक्तिले आफ्नो अवस्था बुझेर व्रतको रूपमा स्वरूप निर्धारित गर्नुपर्दछ। यदि पूर्ण निर्जला व्रत बस्न नसकिने अवस्था छ भने फलाहार गर्न सकिन्छ। केरा, स्याउ, सुन्तला, नस्पाती, अनार, खरबुजा, तरबुजा, नरिवल, अङ्गुर जस्ता फलफुल सेवन गर्न सकिन्छ। दुध, दही, मोही, घिउ पनि, सखर, मह, किसमिस, काजु, बदाम, खरगोट जस्ता सात्विक खाद्य पदार्थ पनि लिन सकिन्छ। कतिपय स्थानमा एकादशीको दिन शकरखण्ड, फलफुलको रस, मखना, आलुबाट बनेका परिकार, दुधजन्य परिकार व्रतका लागि विशेष रूपमा सात्विक भोजन पनि मानिन्छ। भोजन गर्ने चलन पनि रहेको छ। यद्यपि व्रतको उद्देश्य पेटभरि भोजन गर्नु भन्ने होइन, त्यसैले फलाहार गर्दा पनि संयम अपनाउनु आवश्यक हुन्छ। अब एकादशीका दिनमा के चाहिँ खानु हुँदैन भन्ने कुरा चामल, गहुँ, मकै, जौ, कोदो, दाल, सिमी, केराउ लगायत अन्य अन्नजन्य वस्तु खानु हुँदैन। त्यसैगरी माछा, मासु, अन्डा जस्ता मांसाहारी परिकार निषेध मानिन्छ। मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, नसालु तामसिक भोजन सेवन गर्नु हुँदैन। प्याज, लसुन तथा अत्याधिक मसला प्रयोग भएका परिकारहरू पनि व्रतको दिनमा ग्रहण गर्नु अनुचित मानिन्छ। यसको कारण शरीरलाई हल्का राख्नु र मनलाई शान्त सात्विक बनाउनु धार्मिक दृष्टिले मात्र होइन, स्वास्थ्यको दृष्टिले पनि कहिलेकाहीँ हल्का उपवासले शरीरलाई विश्राम दिन सहयोग गर्दछ र लामो समय उपवास बस्दा स्वास्थ्यमा असर पर्न सक्ने भएकाले प्रत्येक व्यक्तित्वले आफ्नो स्वास्थ्य अवस्था अनुसार निर्णय लिनुपर्दछ। अब निर्जला एकादशीको दिनमा गर्नुपर्ने अन्य महत्त्वपूर्ण कार्यको बारेमा चर्चा गरौँ। तुलसीलाई प्रणाम गर्ने, दियो बाल्ने, धार्मिक भजन गर्ने, सुन्ने, सकारात्मक सोच राख्ने, सकेसम्म केही समय ध्यान गर्नु लाभदायक मानिन्छ। दानको पनि विशेष महत्त्व छ। आफ्नो क्षमता अनुसार अन्न, वस्त्र, फलफुल, पानी, छाता अथवा अन्य उपयोगी वस्तुहरू दान गर्ने चलन विभिन्न स्थानमा पाइन्छ। अब तुलसीको वैज्ञानिकको बारेमा पनि चर्चा गरौँ। हाम्रो समाजमा धेरै वर्षदेखि तुलसीलाई धार्मिक दृष्टिले पूजा गरिँदै आएको छ, तर आधुनिक विज्ञानले पनि तुलसीका धेरै उपयोगिताहरूलाई स्वीकार गरेको छ। तुलसीमा विभिन्न प्रकारका जैविक तत्त्वहरू पाइन्छन्, जसले तुलसीको बिरुवा वरिपरिको वातावरणलाई सुगन्ध फैलाउँछ। तुलसीको पातमा पाइने केही प्राकृतिक तत्त्वहरूले विभिन्न प्रकारका सूक्ष्म जीवहरूको वृद्धि नियन्त्रण गर्दछ, सहयोग गर्न पनि सक्छ। यदि कारणले परम्परागत रूपमा घरको आँगनमा तुलसीको बिरुवा रोप्ने चलन पनि रहेको छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको मानिस प्रकृतिसँग जोडिनु हो। जबकि घरमा तुलसी हुन्छ, मानिसहरू दैनिक रूपमा बिरुवाको हेरचाह गर्दछन्। यसले हरियाली प्रकृतिको प्रेम बढाउँछ। बालबालिकाले पनि वातावरण संरक्षणको महत्त्व बुझ्न थाल्नेछन्। वातावरण संरक्षणको सन्दर्भमा हेर्दा एउटा बिरुवा सानो देखिए पनि त्यसको प्रभाव महत्त्वपूर्ण हुन्छ। बिरुवाले वातावरणलाई हराभरा बनाउँछ, धुलो कम गर्न मद्दत गर्छ, प्रकृतिप्रति सकारात्मक भावना विकास गर्छ। त्यसैले तुलसीको धार्मिक महत्त्वसँगै वातावरणीय महत्त्व पनि उत्तिकै ठुलो छ। आयुर्वेदमा त तुलसीलाई अत्यन्त उपयोगी वनस्पतिको रूपमा वर्णन गरिएको छ। तुलसीको पात, बिउ र केही अवस्थामा यसको जरा समेत विभिन्न परम्परागत उपचारमा प्रयोग गरिन्छ। रुगाखोकी हुँदा तुलसीको पातको प्रयोग धेरै घरमा गरिन्छ। अदुवा महसँग तुलसी मिसाएर सेवन गर्ने परम्परा पनि पुरानो चलिआइरहेको हो। चिसो मौसममा तुलसीको चिया लोकप्रिय मानिन्छ। तुलसीको नजिक बसेर पूजा गर्ने परम्पराले आध्यात्मिक र मानसिक सन्तुलन दुवै पक्षलाई स्पर्श गरेको देखिन्छ। तुलसी उपयोगी वनस्पति भए पनि गम्भीर रोगको उपचारका लागि चिकित्सकीय उपचारको विकल्प भने होइन। रोग लागेको अवस्थामा योग्य डाक्टरको सल्लाह लिनु आवश्यक हुन्छ। अब तुलसी र घरको सकारात्मक वातावरणबारे चर्चा गरौँ। धेरै परिवारमा बिहान उठ्ने बित्तिकै तुलसीलाई जल अर्पण गर्ने, दियो बाल्ने, प्रणाम गर्ने परम्परा रहिआएको छ। यस्तो अभ्यासले दिनको सुरुवात सकारात्मक भावनाबाट हुन्छ। परिवारका सदस्यहरू केही समयका लागि भए पनि एकै ठाउँमा भेला हुन्छन्। यसले पारिवारिक सम्बन्धलाई पनि बलियो बनाउन सहयोग गर्छ। धार्मिक मान्यता अनुसार तुलसी भएको घरमा भगवान विष्णु र माता लक्ष्मीको कृपा हुन्छ। वैज्ञानिक दृष्टिले हेर्दा तुलसी मानिसलाई अनुशासनप्रति, प्रकृति प्रेम र सकारात्मक जीवनशैलीतर्फ प्रेरित गर्दछ। यसले तुलसीलाई केवल धार्मिक प्रतीक मात्र नभई जीवनशैलीको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा पनि लिने गर्दछ। जब घरमा तुलसी हुन्छ, घरमा सदस्यहरू नियमित रूपमा पूजा गर्ने, सरसफाइ राख्ने, धार्मिक वातावरण कायम राख्ने बानीमा अस्तव्यस्त हुने गरेका छन्।
यसै गरेर तुलसी पानी किसिमको व्यवस्था गर्नुपर्छ। धेरैले जरा कुहिन पनि सक्छ, ठिक्क कति चाहिन्छ त्यो अवस्थाको गर्नुपर्दछ। एकादशीका सम्पूर्ण हामीले निर्जला एकादशीको बारेमा चर्चा पनि गरिहाल्यौँ। घरमा तुलसी राख्दा ध्यान दिनुपर्ने व्यावहारिक कुरा प्रचलित धार्मिक मान्यता रहेका छन्। आधुनिक जीवनमा यसको सान्दर्भिकता तथा निर्जला एकादशीले दिने जीवन उपयोगी सन्देशका बारेमा चर्चा गर्नेछौँ। अब हामीले निर्जला एकादशीका दिनमा तुलसीको दल राख्यौँ, त्यसबेला वास्तवमा एउटा नयाँ जीवनको सुरुवात गरिरहेका हुन्छौँ। एउटा सानो बिउमा ठुलो बिरुवा बन्ने सम्भावना लुकेको हुन्छ, तर त्यो सम्भावना साकार हुन नियमित हेरचाह आवश्यक पर्दछ। तुलसी रोप्नु मात्र पर्याप्त हुँदैन, यसको संरक्षण पनि उति नै आवश्यक हुन्छ। धेरै मानिसहरूको एउटा साझा प्रश्न हुन्छ, घरमा रोपेको तुलसी किन सुक्छ या कारण के हुन सक्छ? कहिलेकाहीँ अत्याधिक पानी हाल्दा पनि जरा कुहिन्छ, कहिलेकाहीँ पानी कम हुँदा पनि बिरुवा सुक्न थाल्छ, पर्याप्त घाम नपाउँदा बिरुवा कमजोर हुन्छ, गमलामा पानी निकासको उचित व्यवस्था नहुँदा पनि समस्या आउन सक्छ भनेर बताएको छ। तुलसीको सान्दर्भिकबारे चर्चा गर्यौँ। अब संसारको तीव्र गतिमा परिवर्तन भइरहेको छ। मानिसहरू अस्तव्यस्त भए तापनि समयको अभाव र प्रकृति संयमको सम्बन्ध कमजोर हुँदै गएको छ। यस्ता परिस्थितिमा तुलसीले हामीलाई केही महत्त्वपूर्ण सन्देश दिन्छ। पहिलो सन्देश, प्रकृतिसँग जोडिनु। हामी दैनिक रूपमा तुलसीलाई पानी दिन्छौँ, यसको हेरचाह गर्दा बढ्दै गरेको देख्छौँ, तब हामी प्रकृति पक्ष हुँदै जान्छौँ। सम्पूर्ण कुराहरूलाई विस्तृत रूपमा चर्चा गरिसकेका छौँ। यदि हजुरहरूले पनि केही मनमा जिज्ञासा रहेको छ भने निर्धक्कपूर्वक कमेन्ट गर्नुहोला, हामी हजुरलाई हजुरको उत्तर दिनेछौँ भन्दै यस श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। म दामोदर कौशिक, नमस्कार। जय श्री हरि, जय श्री राधे, ओम नमो भगवते वासुदेवाय। सबैजनाले कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेख्नुहोला। हवस् त, नमस्कार, धन्यवाद।